के तपाईले यस्तो सहरको कल्पना गर्नुभएको छ जहाँ चिया अर्डर गर्दा मान्छे होइन ड्रोन आउँछ, जहाँ ट्याक्सी ड्राइभर हुँदैनन्? यो कुनै साइन्स फिक्सनको फिल्मको दृश्य होइन, यो आजको चीनको टेक हब सेन्जेन हो। तर यो चकाचौँध प्रविधिको पछाडि के चीनले विश्वलाई आफ्नो मुठीमा पार्ने मास्टर प्लान बुनिरहेको छ? आज संसारभरिमा हामी चीनको त्यो प्रविधि, उसको जासुसीको आरोप र डगमगाउँदो अर्थतन्त्रको भित्री कथा खोतल्नेछौँ। चीनको सेन्जेन सहर अहिले भविष्यको राजधानी जस्तो देखिन्छ। 1980मा केवल 30,000 जनसङ्ख्या भएको एउटा माछा मार्ने गाउँ आज 1 करोड 80 लाख मान्छे बस्ने मेगा सिटी बनेको छ। चीनले प्रविधिमा यति ठुलो फड्को मारिसक्यो कि युरोप र अमेरिका अहिले धेरै पछाडि देखिन्छ। इलेक्ट्रिक कार होस् वा 5G network, चीन अहिले ग्लोबल लिडर बनिसकेको छ। तर प्रश्न उठ्छ, के यो सबै प्रगति केवल नियमित तरिकाले मात्र भएको हो या यसमा जासुसी र चोरीको पनि हात छ? तपाईँले बोक्ने मोबाइलदेखि इलेक्ट्रिक कारको ब्याट्रीसम्मको लागि एउटा यस्तो चिज चाहिन्छ जसको विकल्प छैन, त्यो हो रेयर अर्थ मिनरल्स। र संसारको 90% भन्दा बढी मिनरल्सको प्रशोधन चीनले गर्छ। यो चीनको यस्तो हतियार हो जसले युरोप र अमेरिकाको उद्योग एकै झट्कामा थप्प पार्न सक्छ। चीनले आफ्नो यो एकाधिकार राजनीतिक फाइदाको लागि प्रयोग गरिरहेको छ। यदि ताइवानमा युद्ध भयो र चीनले यी मिनरल्स रोकिदियो भने पुरै विश्वको प्रविधि 10 वर्ष पछाडि धकालिनेछ। चीनको सबैभन्दा सफल कम्पनी हुवाई अहिले विश्वभर विवादमा छ। अमेरिका र युरोपका धेरै देशहरूले यसलाई प्रतिबन्ध लगाएका छन्। हुवाईको उपकरणहरू प्रयोग गरेर चीनले अरू देशको गोप्य डाटा चोरी गरिरहेको आरोप लागेको छ। सन् 2021मा जर्मनीको एउटा ठूलो सरकारी एजेन्सी भएको साइबर हमलाको तार चीनसँग जोडिएको पाइयो। चीनले अब केवल उद्योग मात्र होइन, सिधै राजनीतिक दल र सरकारी निकायहरूलाई ह्याक गरिरहेको छ। चीनले युरोप छिर्ने हङ्गेरी जस्ता देशलाई आफ्नो ब्रिज हेड बनाएको छ। त्यहाँ अरबौं डलरको लगानीमा इलेक्ट्रिक कारको ब्याट्री फ्याक्ट्रीहरू बनिरहेको छन्। चीनले न्यु सिल्क रोड मार्फत संसारभरि लगानी त गरिरहेको छ, तर विज्ञहरू भन्छन् यो एउटा ठूलो ऋणको जाल पनि हुन सक्छ। धेरैजसो गरिब देशले चीनको ऋण तिर्न नसक्ने अवस्था छ र चीनले त्यसको बदलामा ती देशको भूमि र राजनीतिमा नियन्त्रण जमाइरहेको छ। तर के चीन सधैँ यसरी नै अजेय रहला? तथ्याङ्कले भन्छ चीनको रियल इस्टेट बबल फुट्न लागेको छ। उसको जनसङ्ख्या तीव्र गतिमा बुढो हुँदैछ र 40% खेतीयोग्य जमिन प्रदूषणले बर्बाद भइसकेको छ। चीन अहिले विश्वको सबैभन्दा ठूलो खाद्य आयातकर्ता बनेको छ। विज्ञहरू डराएका छन्, यदि चीनको अर्थतन्त्र असफल भयो भने उसले आफ्नो आक्रामकता सैन्य क्षेत्रमा देखाउन सक्छ, जसले विश्वयुद्धको जोखिम निम्ताउन सक्छ। चीन एउटा यस्तो शक्ति हो जसलाई न त व्यवस्था गर्न सकिन्छ न त पूर्ण विश्वास। उसको प्रविधिले जीवन सजिलो त बनाएको छ, तर हाम्रो स्वतन्त्रता र लोकतन्त्रमाथि पनि प्रश्न उठाएको छ। तपाईँलाई के लाग्छ, के चीनको यो प्रगति विश्वको लागि वरदान हो कि खतरा? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। दुनियाँका यस्ता गम्भीर घटनालाई सरल भाषामा बुझ्न हामीसँग जोडिनुहोला। आजलाई संसारभरिमा।